मञ्जुश्री सम्वत 2861 तथा डुल्लो सोनाम ल्होछारको उपलक्ष्यमा महालक्ष्मी नगरपालिका वडा नम्बर 10 ले आयोजना गरेको फुटबल म्याच आज सम्पन्न भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा खेलको उद्घाटन समेत मन्त्रीले गर्नुभएको थियो। 20वटा क्लब सहभागी भई 16 दिनसम्म आयोजना गरिएको म्याचमा चन्द्रगिरीले फाइनलमा टाइब्रेकरमा इमाडोललाई हराउँदै जित हासिल गर्यो। मनोरम लाकुरीभञ्ज्याङ स्थित सञ्चालनका लागि तयार मनमोहन सङ्ग्रहालय समेतको निरीक्षण भ्रमण पश्चात नगरपालिकाको प्रशंसा गर्दै मेयर हरिगोविन्द श्रेष्ठलाई बधाई दिनुभएको थियो।
उपस्थित हुनुभएका सङ्घीय सांसद प्रतिनिधि सभाका माननीय प्रेमबहादुर महर्जनज्यू, महालक्ष्मी नगरपालिकाका नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ यो खेलमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म सर्वप्रथम त हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। फुटबल खेल असाध्यै लोकप्रिय खेल हो, सबैले बुझ्ने खेल हो र यसको संसारमा यसको ठुलो खेल जगतमा यसको महत्त्व छ र खेल जगतमा यसले एउटा नेतृत्व नै गरेको छ। र फुटबल खेल भन्ने बित्तिकै साना केटाकेटीदेखि लिएर साना बच्चाहरूदेखि लिएर युवाहरूदेखि लिएर अधवयसीदेखि लिएर बुढापाकाहरूले पनि मन पराउने खेल हो। आज यो खेल यहाँ उद्घाटन भएको छ र सुरु पनि भइसकेको छ र यसबाट यहाँका युवाहरू जुन यो खेलमा भाग लिइरहनु भएको छ, युवाहरूमा एउटा उत्साह जागेको छ र यस खेलमा जति पनि खेलाडीहरू हुनुहुन्छ, खेलाडीहरूलाई म सर्वप्रथम त यहीँबाट सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
तामाङ जातिको बाहुल्य रहेको वडा नम्बर 10 मा आयोजना गरिएको सोनाम ल्होसार कार्यक्रमले अन्य जाति र संस्कृतिलाई समेत समेट्दै सहिष्णुता प्रदर्शन गर्ने कुरा वडा अध्यक्ष विजय लामाले हामीसँगको संवादमा बताउनुभयो।
सर्वप्रथम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो तामाङ समुदायहरूको विशेष चाड 2861 डुक्लो सोनाम ल्होछारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हाम्रो मुख्य उद्देश्य भनेको यही हो कि धार्मिक सहिष्णुता, कलाको सहिष्णुता र हाम्रो जातिगत सहिष्णुता होस्। अहिले नेपालमा विद्यमान घटना घटिरहेछन्। अब एकले अर्कालाई मान्छे नगर्नेको जुन परिस्थितिमा हामीले चाहिँ यो खेलकुदको माध्यमबाट, कला संस्कृतिको माध्यमबाट, अध्यात्मको माध्यमबाट मान्छेले मान्छेको बिहेभियर गरोस् भन्ने उद्देश्यका साथ महालक्ष्मी नगरपालिका वडा नम्बर 10 ले यो सोनाम ल्होछार विशेष कार्यक्रमलाई मध्यनजर गर्दै लाकुरी कप, प्रथम लाकुरी कप 2081 खुल्ला फुटबल प्रतियोगिता आयोजना गरेका छौँ।
आज के फाइनल हो?
यो चाहिँ फाइनल। अब हामीले 5वटा जिल्लालाई समावेश गरेका छौँ। 5वटा जिल्लाको 20वटा टिम, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे र दोलखाको टिम हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले सहभागी गराएर 20वटा टिमको प्रतिस्पर्धा एकदम भयो।
गराएर आज फाइनल हो।
आज चाहिँ यो लोछारको विशेष दिनमा चाहिँ फाइनल कार्यक्रम छ।
हजुर
यसको कार्यक्रममा हामीले भौतिक पूर्वाधार तथा माननीय यातायात मन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो देवेन्द्र दाहालज्यूको चाहिँ प्रमुख आतिथ्यमा चाहिँ पुरस्कार वितरण तथा समापन कार्यक्रमको तर्खरमा छौँ हामी।
हजुर, देवेन्द्र दाहालज्यूलाई ल्याएर आज स्वागत हो। त्यो त तपाईँको त्यहाँ ऋषि पर्यटन भए होइन, ऋषि श्रृङ्गी ऋषि आश्रम पनि भएको ठाउँ, यति राम्रो एउटा मनोरञ्जनका पनि ठाउँ र सँगसँगै खेललाई पनि जोड्नुभयो नि। भविष्यमा यो खेल पर्यटन पनि बढ्न सक्ला यहाँबाट?
अभियसली पनि खेलकुदको माध्यमबाट युवाहरूलाई सशक्त बनाउने, युवाहरूलाई चाहिँ क्यापासिटी बिल्डअप गराउने, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ हाम्रो यो मुलुकलाई विशेष गरी चाहिँ महालक्ष्मी नगरपालिका र यो वडा नम्बर 10 को आम युवा सर्कलको महानुभावहरूलाई चाहिँ कसरी आफ्नो क्षमता दक्षता बढाएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ पुर्याउने र यो मुलुकको नेतृत्व गराउन सक्ने भन्ने यो खेलकुदको माध्यमबाट।
बराबर।
र अर्को मुख्य उद्देश्य चाहिँ हजुरले अघि भन्नुभएको जस्तै यो पर्यटन प्रवर्धन गर्ने उद्देश्य पनि हो हाम्रो। यो खेलकुदको माध्यमबाट विभिन्न कला संस्कृति र हामीसँग भएको भौगोलिक अवस्थाहरूलाई चाहिँ जस्ताको तस्तै देखाएर पर्यटन बढीभन्दा बढी पर्यटन आकर्षण गर्ने उद्देश्यले पनि यो खेलको आयोजना हामीले गरिरहेको छौँ।
शृङ्गी ऋषिको आश्रम समेत रहेको यो वडा खेलकुदका साथै धार्मिक पर्यटनको ठूलो केन्द्र बन्ने विश्वास व्यक्त गर्नुभयो। ललितपुर क्षेत्र नम्बर 2 का सङ्घीय सांसद माननीय प्रेमलाल महर्जन समेतको उपस्थितिले कार्यक्रमको महत्त्वलाई बढाएको थियो। सबै जात जाति, संस्कृति र भाषाभाषीलाई मेलमिलापको मार्गचित्रमा हिँडाउन यस्तो आयोजनाले सहयोग पुग्ने कुरा उपस्थित गण्यमान्यहरूको थियो। अन्तर सांस्कृतिक सहिष्णुतालाई बढावा दिन नगरपालिकाले धार्मिक सांस्कृतिक स्थलहरूको शास्त्रीय लेखन तथा अभ्यासलाई सहयोग गर्नुपर्ने देखिन्छ। देवी स्थान सहितको महालक्ष्मी, गोब्राटेश्वर, बोझेपोखरी, पैनाचल, इन्द्रेश्वर, बौद्ध चैत्य, विहार, गणेश, बालकुमारी लगायतका सम्पदाहरू सभ्यता संवादका आधार हुन्। संस्कृति, स्वराज्य र समाजवादको नवीन क्षेत्र बन्न सक्नेछ।